के तपाईले साइरा फिल्म हेर्नुभयो? ओहो, यस्तो म्युजिकल लभ स्टोरी जुन फिल्मले सायद 2013 को आशिकी 2 को याद दिलाउँछ, तर आफ्नै स्टाइलमा। So welcome back our YouTube channel. नमस्कार सबैजनालाई, म साइरा देखेर आइसके, सो कुरा गरिहालौँ। 12 वर्ष अघि आशिकी 2 को जुन पागलपन थियो, त्यही भावनात्मक ज्वार भाटा आज फेरि साइराबाट उठेको छ। साइरा फिल्मको प्रमोसन धेरै ठुलो स्तरमा भएको पनि थिएन, तर पनि हलहरू हाउसफुल किन? कारण सिधा छ, यो फिल्मले 18 देखि 25 वर्षको युवाहरूको मुटु छोएको छ र मुभी हेर्न पनि उहाँहरू नै गइराख्नु भएको छ। कथा सुरु हुन्छ दुई पात्रबाट, एउटी गीत लेख्ने युवती र एकजना गायक युवक। दुवैको विगतमा चोट छ र सङ्गीत नै हो जुन माध्यम बनेको छ उसको अन्तर्मन निको पार्छ। एउटै घटनाले यी दुवैलाई भेटाउँछ अनि सुरु हुन्छ एक भावुक यात्रा जसको प्रत्येक मोडमा प्रेम, सङ्घर्ष र कुर्बानी मिसिएको छ। फिल्मको सबैभन्दा बलियो पक्ष भनेकै यसको सङ्गीत हो। त्यो मिठो धुन, त्यो गहिरो शब्द एकपल्ट सुन्नुभयो भने कानमा बसिरहन्छ। नयाँ अनुहारहरू भए तापनि अभिनय हेर्दा कहिल्यै लाग्दैन कि यिनीहरू पहिलो फिल्म हो। नायकको भाव भङ्गीमा कहिले रुद्र, कहिले संवेदनशील, पर्फेक्ट जस्ताको त्यस्तै। नायिकाको पात्रमा पनि मिठास र पीडा दुवै प्रष्ट देखिन्छ। तर मुभीको दोस्रो भाग अलिकति लामो लाग्न सक्छ। कतिपय अवस्थामा लाग्छ अब त भुलिदेऊ बहिनीलाई, जीवन अगाडि बढाउँ, तर माया भनेको यस्तो चिज हो जुन सजिलोले कहाँ छोडिन्छ। कथामा एउटा ट्विस्ट पनि आउँछ जुन नायिकासँग सम्बन्धित छ अनि त्यही मोडले कथालाई नयाँ दिशा दिन्छ। मुभीको केही सिनहरू अलिक अति नै देखाइन्छ। खास गरी नायिकाको बाबुआमा यति सहज र फ्रेन्डली देखाइएको छ कि छोरीलाई कुनै अपरिचितसँग ट्रिपमा पठाइदिन्छ, त्यो कुरा खासै विश्वसनीय लाग्दैन। यद्यपि ती साना कमजोरीहरूलाई नजरअन्दाज गरेर हेर्नुभयो भने मुभी तपाईँलाई बाँधेर राख्छ र यो अहिलेको युवा युवतीको लागि एकदम बब्बाल मुभी भन्न सकिन्छ। तर ध्यान दिनुपर्ने कुरा, फिल्ममा गाली त छैन, तर केही बोल्ड सिनहरू छ, त्यसैले पारिवारिक वातावरण अनुसार हेर्न जानुहोला। अन्तत कथा स्ट्रङ छ, सङ्गीत उत्कृष्ट छ, अभिनय प्रभावशाली छ अनि सबैभन्दा रमाइलो कुरा यो फिल्मको अन्त्य पनि सुखद छ। मेरो तर्फबाट यो फिल्मलाई 3 स्टार, हेर्न लायक अवश्य छ। सो आजको लागि यति नै। नयाँ च्यानल हो मुभी मिररलाई सब्सक्राइब गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद, बाई।